अधिवेशन आह्वानको सूचना। लुम्बिनी प्रदेशको गाउँ सभा नगर सभा कार्य सञ्चालन कार्यविधि ऐन 2076 को दफा 3 उपदफा 1 बमोजिम यस ठाकुरबाबा नगरपालिकाको नगर सभाको 17औं अधिवेशन आह्वान भएको सूचना जारी गर्दछु। यस गरिमामय नगरसभामा उपस्थित सभाका उपाध्यक्षज्यू, सचिवज्यू, नगरसभा सदस्यज्यूहरू, ठाकुरबाबा नगरपालिकाको 17औं नगरसभा प्रारम्भ भएको घोषणा गर्दछु। नेपालको लोकतान्त्रिक आन्दोलन तथा गणतन्त्र नेपाल स्थापना गराउन विभिन्न आन्दोलन तथा सङ्घर्ष गर्दा आफ्नो जीवन उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान गर्दै एक मिनट मौन धारणका लागि सम्पूर्ण सदस्यज्यूहरूलाई आफ्नो स्थानमा उभिन अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। हामीले दिएको दीर्घकालीन सोच समुन्नत ठाकुरबाबा सबल नगरवासीलाई पुरा गर्नका लागि नगरवासीको आवश्यकता बमोजिम सिप तथा क्षमता विकास, रोजगारी सिर्जना गरेर आय आर्जन वृद्धि गर्दै नगरवासीको जीवन स्तरमा दिगो सुधार एवं उत्पादन र उत्पादकत्व वृद्धि गर्दै बजारीकरणको माध्यमबाट आत्मनिर्भर सबल र समुन्नत नगरपालिका बनाउन रणनैतिक प्राथमिकतामा केन्द्रित हुने गरी कार्यक्रम तय गरिएको छ। समुन्नत ठाकुरबाबा सबल नगरवासीलाई 5 वर्षे कार्ययोजनाको प्रमुख आधार बनाउने गरी हाम्रा नीति तथा कार्यक्रम र बजेट परिलक्षित हुनेछ। र यस गरिमामय सभा समक्ष आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। सभाका सदस्यज्यूहरू, आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रममा ठाकुरबाबा नगरपालिका सम्पूर्ण नगरसभा सदस्यज्यूहरू नगरसभाको 17औं अधिवेशनमा हार्दिक स्वागत गर्दछु। यस गरिमामय सभामा आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले निर्दिष्ट गरेका काम, कर्तव्य, अधिकार अन्तर्गतका कामहरूको निरन्तरता साथै कार्यकालमा ठाकुरबाबाले सकारात्मक परिवर्तनको अनुभूति गर्ने गरी योजना तथा कार्यक्रमहरू प्रस्तुत गरेका छौँ। नेपालको संविधान, सङ्घीय प्रदेश र स्थानीय कानुनद्वारा प्रदत्त हक अधिकारको प्रयोग गरी समन्वय, सहकार्य र सहअस्तित्वलाई कायम गर्दै ठाकुरबाबा नगरपालिकाको विकास समृद्धिका लागि आवश्यक कार्य गर्न हामी प्रतिबद्ध छौँ। नगरपालिकाको कृषि तथा पर्यटन क्षेत्रको दिगो तथा वातावरण मैत्री विकास नै नगरपालिकाको उन्नतिको पहिलो आधार हो। सेवाग्राहीले सरल तथा सहज तरिकाले सेवा प्राप्त गर्ने हकलाई सुनिश्चित गर्नका लागि सूचना र प्रविधिको उच्चतम प्रयोग गर्दै सेवा प्रवाह गरिँदै आएको छ। स्वच्छ, सफा, हरियालीयुक्त पर्यावरण गरी साँच्चीकै सुन्दर बनाउने हाम्रो ध्येय रहेको छ। आन्तरिक सुशासन र सबल प्रशासनको विकासलाई हामीले अख्तियार गरेका नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुने नीति तथा कार्यक्रम निर्माण गर्ने निर्देशित रहेको छ। आर्थिक वर्ष 81-82 को नीतिको समीक्षा। नगरसभा सदस्यज्यूहरू, आर्थिक वर्ष 81-82 मा हामीले प्राप्त गरेका उपलब्धिहरूको सारसंक्षेप प्रस्तुत गर्न चाहन्छु। स्थानीय तह सबैभन्दा नजिकको सरकार, जनताले प्रत्यक्ष रूपमा अनुभव गर्ने सरकार भएको हुँदा नगरपालिकाले विकास र सुशासनमा प्रतिबद्ध भएर लागिरह्यो। हाम्रो 3 वर्षको कार्यकालमा नगरपालिकाले स्थानीय सरकारको हैसियतमा गरेका विभिन्न संरचनागत, नीतिगत, कानुनी, प्रशासनिक तथा व्यवस्थापकीय कार्यहरूको मूल्याङ्कन गर्दै नेपाल नगरपालिका सङ्घबाट मिति 2081 12 7 गते संस्थागत विकास, सेवा प्रवाह र सुशासन क्षेत्रमा उत्कृष्ट नगरपालिकाको रूपमा सम्मानित हुन पुगेका छौँ। नगरपालिकालाई यो स्तरमा पुर्याउन सहयोग गर्नुहुने जनप्रतिनिधि अहोरात्र खटिने सम्पूर्ण कर्मचारी, नगरवासी तथा सम्पूर्ण शुभचिन्तकहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। ठाकुरबाबा नगरपालिका खेल क्षेत्रमा पनि आफ्नो विशेष पहिचान बनाउन सफल भएको छ। विश्वकपको इतिहासमा पहिलो पटक फाइनलमा प्रवेश गर्न सफल भएको खोखो खेलमा महिला र पुरुषतर्फ नेपालको विजेता बन्न सफल भएको थियो, जसमा ठाकुरबाबा नगरपालिकाका मात्र 20जना खेलाडी सम्मिलित थिए। त्यसै गरी भर्खर सम्पन्न जिल्ला स्तरीय रनिङ सेन्टर प्रतियोगितामा 2082 ठाकुरबाबा नगरपालिकामा 19 स्वर्णसहित प्रथम स्थान हासिल गर्न सफल भएको छ। नगरपालिका अन्तर्नगरपालिका अध्यक्ष कप पुरुष र फुटबल प्रतियोगितामा ठाकुरबाबा नगरपालिका प्रथम र महिला फुटबलमा दोस्रो स्थान हासिल गरेको छ। नेपालमै पहिलो पटक ठाकुरबाबा नगरपालिकामा राष्ट्रिय स्तरको खोखो लिग सफलतापूर्वक आयोजना गरिएको छ। नगरसभा सदस्यज्यूहरू, संस्थागत विकासका लागि शक्तिको विकेन्द्रीकरण गर्ने अभ्यासहरू सुरु गरिएको छ। नगरसभा र गाउँ कार्यपालिका अन्तर्गतका विषयगत समितिहरूको भूमिकालाई थप प्रभावकारी र सक्रिय हुने प्रतिबद्धताको विकास गरिएको छ। विषयगत समितिको क्षेत्राधिकारभित्रका विषयमा व्यवस्थापकीय तथा कार्यकारी भूमिका समितिबाट निर्वाह गर्ने अभ्यासलाई सुरुवात गरिएको छ। आवश्यक विषयमा क्षेत्रगत नीति तथा कानुन तर्जुमा, योजना तथा परियोजनाको निर्माण, सेवा प्रवाह, सूचना प्रविधिको उपयोग र नगरवासीप्रति उत्तरदायी शासकीय पद्धतिलाई आत्मसात गर्दै अधिकतम पारदर्शी शासन सञ्चालन गर्ने दिशामा निर्देशित भएका छौँ। ठाकुरबाबा नगरपालिका स्थानीय सरकारले पुरा गर्नुपर्ने सबै मापदण्ड र सूचकहरूलाई आधार मानी कार्य सम्पादन गर्दै अघि बढिरहेको छ। जसका कारण स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कन भिसामा 95.75 अङ्क तथा स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन एफएमा 91 अङ्कसहित बर्दिया जिल्लामा प्रथम। प्राकृतिक स्रोत तथा वित्त आयोगको कार्य सम्पादन मूल्याङ्कनमा 65.70 अङ्क प्राप्त सहित बर्दिया जिल्लामा तृतीय स्थान हासिल गर्न सफल भएका छौँ। ठाकुरबाबा नगरपालिकाको थप पहिचानका लागि ठाकुरबाबा गान तयार गरिएको छ। जनप्रतिनिधिले परिकल्पना गरेका कामहरूलाई नतिजासम्म पुर्याउन कर्मचारीहरूको विशेष भूमिका रहने, कर्मचारीहरूको वृद्धि र विकास, समग्र विकासले सेवा प्रवाहमा पनि गुणस्तरता ल्याउने हुनाले ठाकुरबाबा नगरपालिकाले लुम्बिनी प्रदेशमै पहिलो नगरपालिकाको रूपमा 2082 साल वैशाख महिनादेखि करारमा कार्यरत कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको छ। एकैपटक 32 जना कर्मचारीहरूको तह मिलान तथा तह वृद्धि गरिएको छ। भूमिहीन तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन लामो समयदेखि समस्याको रूपमा रहँदै आएको सन्दर्भमा यसको निगो व्यवस्थापनका लागि वडा नम्बर 5 मा जग्गा नापजापको काम सम्पन्न गरी पूर्जा वितरणको लागि भूमि समस्या समाधान आयोग जिल्ला समिति बर्दियासँग समन्वय भइरहेको छ। अन्य वडाहरूमा पनि कर्मचारी नामजाँचको काम अगाडि बढाइएको छ। भौतिक पूर्वाधार विकासका हिसाबले अत्यन्तै पछाडि परेको यस नगरपालिका विकासका योजनाहरूले पनि गति लिई नगरपालिकाको रूपरेखा नै परिवर्तन हुँदै गइरहेको छ। बहुतले शौचालय सहितका विद्यालय भवन, सबै वडाहरूको आफ्नै प्रशासनिक भवन, सार्वजनिक सम्पत्तिको संरक्षणका लागि सबै वडा कार्यालय तथा स्वास्थ्य संस्थाहरूमा कम्पाउन्ड वाल निर्माण कार्य सम्पन्न भएको छ। सडक निर्माण कार्यालय अझै व्यवस्थित एवं गुणस्तरीय बनाउनका लागि सडक परियोजना निर्माण गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सैनवान भुरीगाउँ रानीपुर खण्डको सडक चौडीकरण गर्ने कार्यको थालनी भएको छ। ठाकुरबाबा नगरपालिकाको समृद्धिको आधारको रूपमा रहेको कृषि व्यावसायिक उत्पादनका लागि कृषि यन्त्रीकरण सहयोग अन्तर्गत सूचना प्रकाशन गर्दा निवेदन प्राप्त भएका 279 जना कृषकहरूलाई प्रति कृषक रु 30,000का दरले मिनी टेलर खरिदका लागि अनुदान उपलब्ध गराइएको छ। किसानहरूको उत्पादनले बजार नपाउने समस्याको न्यूनीकरण गर्न गत आर्थिक वर्षदेखि सुरु गरिएको सहकारी संस्था मार्फत समर्थन मूल्यमा कृषि उपज खरिद गर्ने कार्यलाई निरन्तरता दिएको छ। नगरसभा सदस्यज्यूहरू, सबल ठाकुरबाबा सबल नगरवासी बनाउने हाम्रो ध्येय यो वर्ष कोसे ढुङ्गा साबित हुनेछ। सङ्घीय सरकारको समपूरक र विशेष अनुदानबाट रु 10 करोड 50 लाख, लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्री पर्यटन साझेदारी कार्यक्रममा 2 करोड 7 लाख र कोरियन सरकारको सहयोगमा सञ्चालन हुने एकीकृत ग्रामीण विकास परियोजना कार्यक्रम अन्तर्गत करिब 5 करोडका 6 कार्यक्रमहरू सम्झौता भएका छन्। यी कार्यक्रमबाट विशेष गरी मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण, सडक पूर्वाधार निर्माण, बाल कक्षाहरूको सुधार, शैक्षिक भौतिक तथा शैक्षिक वातावरण सुधार सँगै कृषि तथा पशुजन्य उत्पादनको बजारीकरण, प्राङ्गिक मल कारखाना स्थापना, पर्यटन विकास सम्बन्धी कार्यहरू सञ्चालन हुनेछन्। पर्यटकीय नगरपालिकाको रूपमा पहिचान बनाएको यस नगरपालिकाले लगातार 2 वर्षदेखि प्रदेश स्तरीय घुम्न जाउँ बर्दिया पर्यटन दिवस जस्ता पर्यटन प्रवर्धनात्मक कार्यक्रमहरू भव्य रूपमा सम्पन्न गरेको छ। पर्यटकीय पूर्वाधारका रूपमा सांस्कृतिक डबली, नाचघर, नमुना बस्ती विकास कार्यक्रम, सडक निर्माण तथा चौडीकरण, सडक बत्ती जडान लगायतका कार्यहरू सम्पन्न गरिएको छ। पर्यटकीय गतिविधि बढाउन जलाशय पर्यटनको अवधारणा बहुउद्देश्य जलाशय निर्माणका लागि वडा नम्बर 4 वर्गधारमा करिब 83 बिघा जग्गा प्राप्तिको कार्य अन्तिम चरणमा पुगेको छ। ठाकुरबाबा नगरपालिकालाई पर्यटकीय नगरपालिका घोषणा गर्नका लागि लुम्बिनी प्रदेश सरकारलाई सिफारिस गरी पठाइएको छ। नगरपालिकाले विपद व्यवस्थापन र जलवायु परिवर्तन अनुकूलनका कामहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाएको छ। विपद व्यवस्थापनका लागि जनशक्ति व्यवस्थापन, विपदकालीन सूचना केन्द्र स्थापना तथा सञ्चालन, दमकल तथा फायर फाइटरको व्यवस्थापन, ऊर्जा प्रभावकारी भवन निर्माण सम्बन्धी कार्यविधि बनाई अब बन्ने घरहरूलाई ऊर्जा प्रभावकारी बनाउने दक्ष जनशक्ति तयार गरिएको छ। सुरक्षित आवास मार्फत निर्माण हुने घरहरूलाई ऊर्जा प्रभावकारी बनाउन थप प्रोत्साहन प्रदान गरिएको छ। यस वर्ष ऊर्जा प्रभावकारी 75वटा आवास साथै जम्मा 103वटा सुरक्षित आवास निर्माण सम्पन्न भएका छन्। वन्यजन्तुबाट क्षति हुने तथा जोखिम कम गर्न 3.5 किलोमिटर हात्ती छेकबार पर्खाल निर्माण गरिएको छ र आगामी आर्थिक वर्षमा समेत यो कार्यलाई निरन्तरता दिइनेछ। ठाकुरबाबा नगरपालिकाको पहिचानको रूपमा रहेको ठाकुरद्वारा मन्दिरको ऐतिहासिक तथा पुरातात्विक महत्त्वलाई मध्यनजर गरी विगत 2 वर्षदेखि पुरातात्विक विभागबाट उत्खनन हुँदा धेरै प्राचीन संरचना र सामग्रीहरू फेला परेका छन्। ठाकुरबाबा प्रज्ञा प्रतिष्ठान मार्फत स्थानीय भाषा, कला, साहित्य र संस्कृतिको संरक्षण र विकासमा धेरै महत्त्वपूर्ण कामहरू सम्पन्न भएका छन्। महिला पञ्चबाट समूह निर्माण, महिलाको लागि मादल वादन तालिम, लाखे, देउडा, जोडा भगैना, बारुनी र मौलिक नृत्य जस्ता हाम्रा मौलिक संस्कृति झल्किने कार्यक्रमहरूले सांस्कृतिक रूपान्तरणलाई आगामी दिनमा पनि भाषा, कला, सांस्कृतिक संरक्षणमा कार्यक्रमहरू निरन्तर भइरहनेछ। भौतिक पूर्वाधारका हिसाबले धेरै पछाडि परेको ठाकुरबाबा नगरपालिका गत वर्षदेखि सङ्घ र प्रदेश सरकारको सहयोगमा ठुला आयोजनाहरू भए केही आयोजनाहरू सम्पन्न हुने क्रममा छन् भने केही आयोजना सञ्चालनमा रहेका छन्। बजार क्षेत्रको व्यवस्थित ढल निकास तथा पानी निकासका लागि नगरपालिकाले मुख्य बजार क्षेत्रहरूमा ढल विकासको DPR निर्माण कार्य सम्पन्न भएको छ। पूर्वाधारमा धेरै ठुलो योजनाहरू समावेश भएकाले आगामी आर्थिक वर्षमा भौतिक पूर्वाधारको विकासले ठाकुरबाबा नगरपालिकाको स्वरूप नै परिवर्तन हुने अपेक्षा छ। नगरपालिकाले प्राथमिकतामा राखी सञ्चालन गरिरहेका कार्यक्रमहरूमध्ये यस वर्ष पनि सामाजिक र आर्थिक विकास कार्यक्रमलाई उच्च प्राथमिकतामा राखी नीति तथा कार्यक्रम प्रस्ताव गरिएको छ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पशुपालन, रोजगारी, उद्यमशीलता, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, युवा तथा खेलकुद, भौतिक पूर्वाधार विकास, खानेपानी तथा सरसफाई, विपद व्यवस्थापन, न्याय निरूपण जस्ता विषयगत क्षेत्रहरूका लागि विशेष नीति तथा कार्यक्रम प्रस्ताव गरिएको छ। नेपाल सरकार तथा लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता, दिगो विकासका लक्ष्यहरू, हाम्रा स्थानीय आवश्यकता र मागहरू, नगरपालिकाको प्रथम आवधिक योजना, विभिन्न ऐन नियमले मार्गदर्शन गरेका कामहरू समेतलाई कार्यान्वयन गर्न विभिन्न नीतिगत, कानुनी र संस्थागत प्रबन्ध गरिएको छ। आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न आम नगरवासी तथा सबै पेसा व्यवसायमा आबद्ध महानुभावहरूको सहयोग र समन्वय सहकार्य रहने कुरामा विश्वस्त रहेका छौँ। नगरसभा सदस्यज्यूहरू, चालु आर्थिक वर्षका लागि नगरसभाको 16औं अधिवेशनबाट स्वीकृत भएको नीतिले नगरवासी र आम जनमानसमा सुधारको अनुभूतिका साथै आशा र भरोसाको सञ्चार गरेको छ। नगरसभाबाट स्वीकृत हुने नीति तथा कार्यक्रमहरूले ठाकुरबाबा नगरवासीको भविष्यलाई सुनिश्चित गर्ने र देशभरका स्थानीय सरकारहरू मध्येबाट केही कामहरूका लागि ठाकुरबाबा नगरपालिका पुरस्कृत भएकाले नमुनाका कामहरूको निरन्तरता दिन आवश्यक रहेको छ। एक वर्षको अवधिमा नीति तथा कार्यक्रमको कार्यान्वयनबाट प्राप्त उपलब्धि सन्तोषजनक रहेको देखिन्छ। यद्यपि वर्षको नीति विश्लेषण गर्दा पूर्वाधारतर्फका केही योजना 100% कार्यान्वयनमा आउन भने सकेको देखिँदैन। कार्यक्रम कार्यान्वयनमा सार्वजनिक खरिद प्रक्रिया, संस्थागत तथा प्राविधिक क्षमताको कमी, निर्माण व्यवसायहरूको ढिलासुस्ती, सिलिङ अनुसारको बजेट प्राप्त नहुनु अपेक्षाकृत नतिजा प्राप्तिमा चुनौती थपिएको छ। नगरसभाबाट पारित नीति तथा कार्यक्रमको 100% कार्यान्वयनका लागि सङ्घीय र प्रदेश सरकार तथा सरकारी गैर सरकारी सङ्घ संस्थाहरूसँग नियमित समन्वय र सहकार्य गरी धेरै विकासका आयोजनाहरू अगाडि बढाइरहेका छन्। सोको निरन्तरताका साथै संस्थागत क्षमता वृद्धि आवश्यक रहेको छ। संस्थागत संयन्त्र तथा कानुनी प्रबन्धको थप व्यवस्था गरी स्वीकृत कार्यक्रमहरूको प्रभावकारी रूपमा कार्यान्वयन, अनुगमन, मूल्याङ्कन पद्धतिको विकास गर्न आवश्यक देखिएको छ। नगरपालिकाको आम्दानीको मुख्य स्रोत रहेको नदीजन्य पदार्थको ठेक्का नजानु, अझैसम्म पनि समय व्यवसायहरू दर्ता नहुनु, भवन निर्माण गरिए तापनि नक्सा पास नगरेरै घर निर्माण गर्नु जस्ता कारणले स्रोतमा सङ्कुचन आउँदा विकास निर्माण समेत प्रभावित हुने देखिएकाले नदीजन्य पदार्थको सङ्कलन र त्यहाँबाट निर्माण हुने योजनाबाट बाहिरबाट ढुङ्गा गिटी बालुवा नल्याउने गरी निर्माण कार्य गर्न गराउन निर्माण व्यवसायहरूको समन्वय, व्यवसाय दर्ता कार्यान्वयनमा उद्योग वाणिज्यसँग समन्वय सहकार्य आवश्यक देखिएको छ। नगरसभा सदस्यज्यूहरू, सम्मानित नगरसभाको बैठकमा आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। अब नगरपालिकाको दीर्घकालीन सोच समुद्र ठाकुरबाबा सबल नगरवासीमा केन्द्रित भई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। शिक्षा मौलिक अधिकारको कार्यान्वयन र गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने मूल नारालाई आत्मसात गर्दै निःशुल्क शिक्षा कार्यान्वयनलाई निरन्तरता दिँदै कक्षा 12 सम्म नै पूर्ण निःशुल्क गरिनेछ। विद्यालयहरूको नियमित अनुगमन र पर्यवेक्षणका लागि अनुगमन संयन्त्र परिचालनलाई निरन्तरता दिइनेछ। प्रत्येक विद्यालयमा यी हाजिरी जडान गरी केन्द्रीकृत अनुगमन प्रणाली मार्फत नगरपालिकाबाट अनुगमन गरिनेछ। सूचनालाई जोड दिने, ठुलालाई ध्यान दिने नीति अनुरूप नगरपालिकाका सबै सामुदायिक विद्यालयका सीमित बाल विकास कक्षाहरूलाई गुणस्तरीय बनाउन पूर्वाधार विकास, वातानुकूलित कोठा व्यवस्थापन, एक वडा एक विद्यालयमा खेलका सामग्री सहितको बाल उद्यान निर्माण गरिनेछ। हाम्रो मौलिक संस्कृति र परम्परालाई मध्यनजर गरी हरेक वर्ष सरस्वती पूजामा बाल विकासका बालबालिकाहरूलाई भर्ना गर्न अक्षर आरम्भ विशेष कार्यक्रम सञ्चालन गरिनेछ। हरेक शुक्रबार सृजनबार अन्तर्गत अभिभावकहरूको सहभागिता, सिपमूलक शिक्षा र अभिभावक शिक्षा मार्फत मेरो विद्यालय मेरो जिम्मेवारी अभियान र विद्यालयको सुन्दरता तथा हरियालीयुक्त विद्यालयका लागि मेरो बिरुवा मेरै संरक्षण अभियान, परम्परागत तथा आधुनिक खेलको विकास र प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यार्थीहरूको कामको संसार चिनाउनका लागि आफ्नो रुचि र खुसी पहिचान गर्न सबै माध्यमिक तथा नगरपालिकामा समेत करियर ल्याब, वृत्ति मार्ग निर्देशन लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। माध्यमिक विद्यालयहरूमा गणित ल्याब स्थापना गरिनेछ। विद्यार्थीको चापलाई हेरी टिनको छानो भएका विद्यालयका कक्षा कोठालाई ऊर्जा प्रभावकारी भवन, सिलिङ, एसआरआई पेन्ट लगायतका कक्षा कोठा सुधारका कार्यक्रम सञ्चालन गरिनेछ। सबै विद्यालयलाई तीन तलाको विद्यालयको मापदण्ड पुर्याउन विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छता संरचनाको उचित व्यवस्थापन गरिनेछ। सबै विद्यालयमा सुरक्षित खानेपानी जडान गरिनेछ। खुला विद्यालयका शौचालयको नियमित सरसफाइका लागि विद्यालय सरसफाइ कर्मीको व्यवस्थापन गर्न थप स्रोत उपलब्ध गराइनेछ। विद्यालय कार्यक्रमका लागि उत्कृष्ट गर्ने तीनवटा विद्यालय थप कार्यक्रमहरू प्रदान गरिनेछ। ठाकुरबाबा खड्का प्रतिष्ठान मार्फत भाषा, कला, संस्कृत, साहित्य, संस्कृतिको संरक्षण प्रवर्धनको कामलाई निरन्तरता दिइनेछ। प्रधान अध्यापकको कामको चाप र जिम्मेवारीलाई मध्यनजर गरी हात प्रदान गर्दै मासिक प्रधानाध्यापक भत्तामा वृद्धि गरिनेछ र सेक्टर इन्चार्जलाई समेत इन्चार्ज भत्ता उपलब्ध गराइनेछ। विषयगत शिक्षकहरूको क्षमता विकासका लागि नियमित विषय विज्ञबाट तालिमहरू सञ्चालन गरिनेछ। शैक्षिक सुधारका लागि उत्कृष्ट कार्य सम्पादन गर्ने शिक्षक विद्यालयहरूलाई प्रोत्साहन तथा सम्मान गरिनेछ। डिजिटल तथा प्रविधि मैत्री शिक्षा प्रवर्धनका लागि आवश्यक सामग्रीहरू र प्राविधिक जनशक्तिको व्यवस्थापन गरिनेछ। कृत्रिम बुद्धिमत्ता साक्षरता अभियान एआई लिटरेसी च्याम्पियन अन्तर्गत कक्षा 8 देखि कक्षा 12 सम्मका विद्यार्थीहरूलाई एआई साक्षरता च्याटबोट प्रयोग इथिक्स अफ एआई विषयमा कार्यशाला सञ्चालन गरिनेछ। संस्कृतिको विकासका लागि ठाकुरबाबा खड्का प्रतिष्ठानमा स्थापना गरिएको पुस्तकालयलाई सुव्यवस्थित बनाइनेछ। सबै विद्यालयमा अभिभावक शिक्षा सिप हस्तान्तरण कार्यक्रम सञ्चालन, बालबालिकाका लागि अस्थायी संरक्षण केन्द्रलाई सञ्चालन निरन्तरता दिइनेछ। पढ्दै कमाउँदै कार्यक्रमलाई प्राविधिक शिक्षासँग जोडी निरन्तरता दिइनेछ। सामुदायिक तथा संस्थागत विद्यालयका विद्यार्थीहरूलाई प्रदान गरिँदै आएको छात्रवृत्ति एकीकृत गरी थप प्रभावकारी बनाइनेछ। विद्यालयहरूको सौन्दर्यता बढाउन, विद्यालयहरूलाई वातावरण मैत्री हरियालीयुक्त बनाउनका लागि विद्यार्थीहरूको सहभागितामा विद्यालय निर्देशिका बमोजिमका कार्यक्रमहरू सञ्चालन गरिनेछ। अपाङ्ग भएका विद्यार्थीहरूलाई अनुकूलन हुने गरी भौतिक संरचना निर्माण तथा मर्मत सम्भार गरिनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूका लागि नियमित स्वास्थ्य परीक्षण, रक्त अल्पता परीक्षण, आइरन चक्की वितरण, पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान र विद्यालयमा मनोसामाजिक परामर्शका लागि मनोसामाजिक परामर्शकर्ता परिचालन गरिनेछ। विद्यालयमा यौन तथा प्रजनन स्वास्थ्य, महिनावारी मैत्री विद्यालयको व्यवस्थापन लगायतका कार्यलाई निरन्तरता दिइनेछ। उच्च शिक्षा अध्ययन गर्ने अति विभिन्न तथा विपन्न तथा चयनित छात्राहरूलाई प्रोत्साहन स्वरूप साइकल वितरण गरिनेछ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नारासहित खेलकुदका गतिविधिहरूलाई संस्थागत गर्न गठन गरिएको नगर खेलकुद विकास समिति मार्फत खेलका सबै गतिविधिहरू सञ्चालन गरिनेछ। खेलकुद प्रतियोगिता सञ्चालनका लागि आवश्यक पर्ने पूर्वाधार, रङ्गशाला, टेबल टेनिस, बास्केटबल कोर्ट निर्माण तथा विद्यमान पूर्वाधारहरूको नियमित मर्मत र स्तर उन्नतिका कार्यहरू गरिनेछ। खेलाडीहरूका लागि नियमित रूपमा खेलमा प्रोत्साहन गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा पदक जित्ने खेलाडीहरूलाई उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्ति प्रदान गरिनेछ। 2 वर्ष सेवा पुरा भएका नगर शिक्षक, बाल विकास शिक्षक र विद्यालय कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। अन्य करार सेवाका शिक्षकहरूलाई पनि क्रमशः सामाजिक सुरक्षा कोषमा आबद्ध गर्दै लगिनेछ। गुणस्तरीय, सर्वसुलभ र आधारभूत सेवा प्रवाह सुनिश्चितताका लागि सबै वडा र स्वास्थ्य संस्थाहरूबाट प्रबन्धनात्मक, प्रतिकारात्मक र उपचारात्मक सेवा निशुल्क र प्रभावकारी रूपमा प्रदान गरिनेछ। मातृ तथा नवजात शिशु मृत्युदर घटाउन गर्भवतीसँग नगरपालिका कार्यक्रम लागू गरिनेछ। यसका लागि एकपटक गर्भवती आमाको घरैमा गई घर परिवारसँग परामर्श तथा गर्भवती जाँच गरिनेछ। गर्भवती र सुत्केरीसँग सम्बन्धित सबै जाँच र उपचार निशुल्क गरिनेछ। सुत्केरी आमा र नवजात शिशुको घरैमा गई जाँच गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बालबालिका, वृद्ध, अपाङ्ग भएका व्यक्तिहरू र दीर्घरोगीहरूलाई लक्षित स्वास्थ्य सेवा सुदृढ गरिनेछ। एकीकृत बालरोग व्यवस्थापन कार्यालयलाई निरन्तरता दिइनेछ। स्वास्थ्य बिमा कार्यालय व्यापक रूपमा स्तरसम्म पुर्याउने गरी विशेष अभियान सञ्चालन गरिनेछ। मानसिक स्वास्थ्य तथा नसर्ने रोग न्यूनीकरणका लागि निदान, उपचार तथा परामर्श सेवामा पहुँच बढाइनेछ। मानसिक स्वास्थ्य कार्यक्रम अन्तर्गत उपचार तथा परामर्श सेवा, विशेषज्ञ सेवा प्रदान गरिनेछ। सुर्तीजन्य पदार्थ सेवन विरुद्ध अभियान, विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। पाठेघरको मुखको क्यान्सर परीक्षणका लागि नगरपालिकाको तालिम प्राप्त जनशक्तिलाई नगर अस्पतालमा राखी क्यान्सर परीक्षणका लागि गरिने भिआइए परीक्षण नगर अस्पतालबाटै नियमित गरिनेछ। वडा स्तरमा मेडिकल अधिकृत मार्फत स्वास्थ्य सेवा तथा विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालन गरी नसर्ने रोगको निदान तथा उपचार गरिनेछ। सरसफाई, पोषण, सुरक्षित पानीमा आधारित जनस्वास्थ्य कार्यक्रम प्रवर्धन गरिनेछ। मेडिकल जन्य फोहोर व्यवस्थापन तथा वासिङ कार्यक्रमलाई व्यवस्थित रूपमा लागू गरिनेछ। खोपसँग सरसफाई प्रवर्धन कार्यक्रम, पोषण, सुरक्षित पानी तथा सरसफाई कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य संस्थाहरूको वाससँग सम्बन्धित समस्यालाई समाधानका लागि स्थापित मर्मत सम्भार कोषलाई निरन्तरता दिइनेछ। पेपरलेस स्वास्थ्य संस्थाको विकास गरी डिजिटल स्वास्थ्य सूचना प्रणाली EHMIS लाई सुदृढ बनाइनेछ। स्वास्थ्य संस्थाहरूमा कम्प्युटर तथा स्वास्थ्य कर्मीहरूलाई तालिमको व्यवस्थापन गरी डिजिटल स्वास्थ्य सूचना प्रणाली EHMIS लागू गरिनेछ। स्तनधारी जनावरको टोकाइबाट सर्ने प्राणघातक रोग विरुद्ध लगाइने खोप सेवालाई निरन्तरता दिइनेछ। सिकल सेल तथा थालेसेमिया रोगको समयमै पहिचान गरी अर्को पुस्तामा सर्ने चेन तोड्ने उद्देश्यले 15 महिना पुरा भई लगाइने दादुरा खोपको दोस्रो मात्रा लगाएका थारू समुदायका बालबालिकाको निशुल्क रूपमा सिकल सेल तथा थालेसेमिया परीक्षण गरिनेछ। सिकल सेल एनिमिया सचेतना शिविर सञ्चालन गरिनेछ। समुदायमा बढ्दै गइरहेको विभिन्न नसर्ने रोगहरूमा आवश्यक देखिएको फिजियोथेरापी सेवालाई प्रभावकारी किसिमले सञ्चालन गर्न आयुर्वेद सेवालाई नगर अस्पतालमै समाहित गरी नियमित रूपमा फिजियोथेरापी सेवा सुरु गरिनेछ। निरोगी र स्वस्थ जीवनशैलीका लागि सबै वडाहरूमा खुल्ला व्यायामशाला स्थापना गरिनेछ। 2 वर्ष भित्रका बालबालिकाहरूको पोषण अवस्थाको लेखाजोखा गरी पोषण वास्तुचित्र तयार गरिनेछ। पोषण मैत्री संस्था र वडा घोषणाका सूचकहरू प्राप्तिका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। सभा सदस्यज्यूहरू, स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिई सबै स्वास्थ्य बिमामा पहुँच पुर्याउन प्रभावकारी ढङ्गले कार्यान्वयन गरिनेछ। द्वन्द्व पीडित परिवार, महिला स्वास्थ्य स्वयंसेविका, विपन्न परिवारका ग वर्गको अपाङ्ग परिचय पत्र प्राप्त गरेका व्यक्तिहरूको निःशुल्क स्वास्थ्य बिमा गरिनेछ। मातृ शिशु स्वास्थ्य कार्यक्रम तथा आमा सुरक्षा कार्यक्रम अन्तर्गत सबै गर्भवती महिलाहरूलाई निःशुल्क क्याल्सियम चक्की वितरण गरिनेछ। नियमित खोप तथा विभिन्न रोगहरूको शिविर सञ्चालन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकालाई 60 वर्ष पुगेपछि दिँदै आएको सम्मान कार्यलाई निरन्तरता दिँदै यो सम्मान दीर्घ रोगी वा दुर्घटनाका कारण काम गर्न नसक्ने अवस्था आए कम्तीमा 10 वर्ष स्वयंसेविकाको रूपमा काम गरेका स्वयंसेविकाहरूलाई पनि प्रदान गरिनेछ। मानव अधिकार र सामाजिक न्यायको सिद्धान्तलाई अवलम्बन गर्दै न्याय सम्पादनलाई थप सरल, सहज, अनुमानयोग्य र पहुँचयोग्य बनाउन सूचना प्रविधिको प्रयोग गरिनेछ। समता सहितको समानता तथा सामाजिक समावेशीकरणको प्रत्याभूतिका लागि लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाल विवाह मुक्त वडा तथा नगरपालिका घोषणा गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बाल विवाह मुक्त नगरपालिका बनाउन छोरी सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। 20 वर्ष उमेर पुगेका तथा 12 कक्षा उत्तीर्ण गरेका विवाह गर्ने विभिन्न वर्गका छोरीहरूलाई पालिकाबाट 30,000 नगदसहित सम्मान गरिनेछ। आर्थिक र सामाजिक रूपमा विपन्न घरधुरी पहिचानका लागि सम्पन्नता स्तरीकरण गरी परिचय पत्र वितरण तथा जीपीएसमा आधारित घर नम्बर वितरण गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक सामाजिक रूपमा पछाडि परेका महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, मुक्त कमैया, अमलरी, सुकुम्बासी, द्वन्द्व पीडित, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, सीमान्तकृत, पिछडा वर्ग र जोखिममा रहेका समुदायको सशक्तिकरणका लागि सङ्घ संस्थाको साझेदारीमा सिप विकास तथा आर्जनमूलक तालिम कार्यक्रमको सञ्चालन, सो मार्फत उद्यमी, उद्यमशीलता र रोजगारीका अवसरहरू सिर्जना गर्न स्वरोजगार कोषबाट सहुलियत दरमा ऋण प्रवाह गरिनेछ। स्थानीयकरण गरिएको दिगो विकासका लक्ष्य पुरा गर्नका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। लक्षित समुदायको सरकारी सेवा मूल प्रवाहीकरणका लागि लक्षित वर्ग विशेष लोकसेवा तथा शिक्षक सेवादारी कक्षालाई निरन्तरता दिइनेछ। महिला विरुद्ध हुने सबै प्रकारका हिंसा उन्मूलन सम्बन्धी महासन्धि, सिट र बेजिङ घोषणापत्रले समेटेका क्षेत्रहरूको विषयमा जनप्रतिनिधि, कर्मचारी र सरोकारवालाहरूलाई अभिमुखीकृत कार्यक्रम सञ्चालन गरिनेछ। अनाथ तथा असहाय अवस्थामा रहेका बालबालिकाको संरक्षणात्मक कार्यलाई थप व्यवस्थित गरिनेछ। सार्वजनिक पूर्वाधार र सेवाहरूलाई अपाङ्ग मैत्री, बाल मैत्री र लैङ्गिक मैत्री बनाइनेछ। साझेदार सङ्घ संस्थाहरूको समन्वयमा बाल मैत्री स्थानीय शासन घोषणाका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। गैर सरकारी संस्थाहरूलाई नगरपालिकाको प्राथमिकताका क्षेत्रमा परिचालन गरिनेछ। ज्येष्ठ नागरिक समाजका अमूल्य निधि भन्ने मान्यतालाई आत्मसात गर्दै ज्येष्ठ नागरिकको आत्मसम्मान अभिवृद्धि, ज्ञान, सिप र अनुभवको हस्तान्तरणका लागि विद्यालयहरूसँग समन्वय र सहकार्य गरिनेछ। ज्येष्ठ नागरिकहरूलाई सम्मानपूर्वक जीवनयापन गर्ने प्रबन्ध गर्न ज्येष्ठ नागरिक दिवा सेवा कार्यक्रम विस्तार तथा व्यवस्थापन गरिनेछ। पूर्ण अशक्त अपाङ्ग र अति अशक्त अपाङ्ग क र ख वर्ग भएका व्यक्तिहरूको सुरक्षित आवास निर्माण कार्यलाई सहयोग गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विभिन्न सङ्घ संस्था तथा लुम्बिनी प्रदेश सरकारसँगको साझेदारीमा अपाङ्गता भएका बालबालिकाहरूको पहिचान, उपचार र पुनर्स्थापनाका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा पीडितहरूको लागि तत्काल उद्धार, संरक्षण र उपचार तथा मनोसामाजिक परामर्श सेवा प्रदान गर्नका लागि लैङ्गिक हिंसा निवारण कोषको उचित परिचालन गरिनेछ। स्थानीय स्तर, जिल्ला स्तर र केन्द्रीय स्तरमा भएका सेवाहरू केन्द्रसँग समन्वय गरी हिंसा पीडित महिला तथा बालिकाको पुनर्स्थापना कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। सडक मानवहरूको उद्धार, मानव बेचिन व्यवस्थापनका लागि नीलसागर सेवा आश्रममा मानव सेवा आश्रमसँग समन्वय गरिनेछ। विपदमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति लगायत सङ्कट सम्पन्न समुदायको संरक्षणका लागि विपद जोखिम न्यूनीकरण, लैङ्गिक समानता, अपाङ्गता र सामाजिक समावेशीकरणको अवधारणालाई कार्यान्वयन गरिनेछ। सशस्त्र द्वन्द्वको क्रममा पति बेपत्ता पारिएका परिवारका एकल महिलाहरूलाई मासिक रूपमा निर्वाह भत्ता उपलब्ध गराइनेछ। द्वन्द्व पीडित परिवारलाई उत्पादनका क्रियाकलापहरूसँग जोडी जीविकोपार्जन सहयोग तथा शिक्षा, मानसिक स्वास्थ्य तथा मनोसामाजिक परामर्श कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला शान्ति र सुरक्षा सम्बन्धी संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद प्रस्ताव नम्बर 1325 र 18 20 को कार्यान्वयन सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना कार्यान्वयनका लागि आवश्यकता पहिचान कार्य भइसकेकाले विभिन्न सङ्घ संस्थाहरूको साझेदारीमा आवश्यकता अनुसारको कार्यक्रमहरू सञ्चालन गरिनेछ। राष्ट्रिय परिचय पत्रलाई सार्वजनिक सेवा प्रवाह र विकास व्यवस्थापनसँग जोडी सेवा प्रवाहलाई सरल, मितव्ययी र प्रभावकारी बनाइनेछ। राष्ट्रिय परिचय पत्र कार्ड नागरिकको पहुँच अभिवृद्धि गर्न सङ्घीय सरकारसँगको समन्वयमा राष्ट्रिय परिचय पत्र दर्ता स्टेसन सञ्चालन तथा कार्ड वितरण गरिनेछ। राष्ट्रिय परिचय पत्रलाई सामाजिक सुरक्षा भत्ता प्रणालीसँग आबद्ध गरी बायोमेट्रिक भेरिफिकेसन मार्फत सामाजिक सुरक्षा भत्ता नवीकरण गरिनेछ। सामाजिक सुरक्षा भत्ता वितरणलाई सरल, सहज र पहुँचयोग्य बनाउन हरेक वडामा घुम्ती शिविर मार्फत 90 वर्षभन्दा माथिका र पूर्ण अशक्त अपाङ्ग भएका लाभग्राहीहरूको घरमा नै भई भत्ता वितरण, लाभग्राही शिविरमा नै स्वास्थ्य परीक्षण गर्ने कार्यलाई निरन्तर दिँदै थप सेवा मैत्री बनाइनेछ। स्थानीय पदाधिकारीहरू तथा स्थानीय पञ्जिका अधिकारीहरू तथा सो सम्बन्धी काम गर्ने कर्मचारीहरूलाई घटना दर्ता तथा सामाजिक सुरक्षा सम्बन्धी तालिम अभिमुखीकरण कार्यक्रम सञ्चालन गरी साझा बुझाइ बनाउन आवश्यक कार्य गरिनेछ। अनलाइनमा आधारित नागरिकता अनुसूची CCIMS निरन्तरता दिँदै सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्यको शुद्धिकरणका लागि CCIMS प्रणालीबाट नागरिकता प्रमाणपत्र चेक जाँच गरिने कार्यका लागि आवश्यक प्रबन्ध गरिनेछ। उत्तम विकल्प कृषि भन्ने मन्त्रलाई आत्मसात गरी कृषि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। कम्तीमा 3 बिघा क्षेत्रफलका क्लस्टर रहने गरी चक्लाबन्दी खेती गर्ने कृषकहरूलाई अनुदानमा कृषि सामग्री सहयोग गरिनेछ। हाम्रो पहिचान कृषिका विशेष उत्पादन भन्ने मन्त्रलाई आत्मसात गर्दै मसिनो तथा बासनादार धान, हिउँदे एवं बसन्ते मकै, चैते धान, तरकारी र फलफुल पकेट विकास गरी व्यावसायिक उत्पादन एवं उत्पादकत्व वृद्धि गर्ने कार्य गरिनेछ। माटो नै आत्मा भन्ने नाराका साथ माटो परीक्षण, नक्साङ्कन तथा सुधार र उत्पादन वृद्धि गर्न बिउ सहयोग गरिनेछ। सबै वडामा विभिन्न करिब 150वटा स्थानबाट GPS point सहितको माटो नमुना परीक्षण तथा विश्लेषण गरी डिजिटल रूपमा माटो नक्साङ्कन प्रणाली राखिनेछ। माटोको उर्वरा शक्ति बढाउन 50% अनुदानमा धैँचा बिउ सहयोग र कोसेबाली तथा गढौले मल उत्पादन प्रदर्शनी गरिनेछ। नगरसभा सदस्यज्यूहरू, कृषिमा यन्त्रीकरण, लागतको न्यूनीकरण भन्ने नाराका साथ व्यावसायिक कृषि उत्पादनलाई प्रवर्धन गर्न साझेदारीमा कस्टम हायरिङ सेन्टर सञ्चालन गरिनेछ। कृषकहरूको उत्पादनको उचित मूल्य प्राप्तिका लागि समर्थन मूल्यमा खरिद गर्ने कार्यलाई निरन्तरता दिइनेछ। रैथाने बालीको पहिचान, संरक्षण तथा विस्तार गरिनेछ। स्थानीय थारू आलु, सिमी, मसिनो तथा बासनादार धानको उत्पादन वृद्धि, क्षेत्र विस्तार तथा बजारीकरण गरिनेछ। बिउ उत्पादनमा संलग्न किसानहरूलाई प्रोत्साहन स्वरूप उत्पादनमा आधारित अनुदान रकम उपलब्ध गराइनेछ। उपयुक्त कृषक निर्माण हाम्रो अभियान भन्ने नाराका साथ कृषकहरूको क्षमता विकास, कृषक सम्मान गरिनेछ। कृषक पाठशाला, कृषक चौतारी मार्फत सिक्ने अवधारणा बमोजिम ज्ञान, सिप, उत्पादन प्रविधि हस्तान्तरण गरी कृषकहरूको उत्पादन कौशलता अभिवृद्धि गरिनेछ। नगरपालिकामा गुणस्तरहीन तथा अवैध मल भित्रिन नदिन स्वदेशमा उत्पादित र आयातित गुणस्तरीय रासायनिक, जैविक तथा प्राङ्गिक मलको कारोबार गर्न इच्छुक विक्रेताहरूलाई आर्थिक वर्षको सुरुमै सूचीकृत गरी सोको नियमन गरिनेछ। अनुदानमा आधारित रासायनिक मल वितरणलाई व्यवस्थित गर्न सुरु गरिएको कृषक पासबुक सबै कृषकको घरधुरीमा पुर्याइनेछ। बाली नालीमा देखा पर्न सक्ने आकस्मिक समस्याहरू हल गर्न बाली संरक्षण कार्यक्रमहरू सञ्चालन गरिनेछ। च्याउ, मौरी जस्ता सहयोगी तथा प्रत्यक्ष सम्बन्धित बाली वस्तुको विस्तार एवं उत्पादनका लागि 50% अनुदानमा च्याउको बिउ र मौरीका लागि सामग्री सहयोग गरिनेछ। एक विद्यालय एक करेसाबारी कार्यक्रम सञ्चालन गरिनेछ। व्यावसायिक पशुपालन, रोजगार र आय आर्जन भन्ने मूल नारासहित व्यावसायिक पशुपालन बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। पशुजन्य उत्पादनको व्यावसायीकरण, बजारीकरणका लागि हेफर इन्टरनेसनल नवप्रवर्धन साझेदारी कोष कोरियन सरकारको सहयोगमा पशु नस्ल सुधार मार्फत उत्पादन वृद्धि गरी उत्पादित वस्तुहरूको प्रशोधन, प्याकेजिङ र बजारीकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि उत्पादनको भण्डारणका लागि कोल्ड रुम तथा कोल्ड स्टोरको निर्माण कार्य सम्पन्न गरी सञ्चालन गरिनेछ। पशुपक्षीको उपचारका लागि आवश्यक खोप सेवा, आकस्मिक सरुवा रोग नियन्त्रण सम्बन्धी क्रियाकलापहरूको कृषिविद रोग पहिचान लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। पशु आहार तथा पोषण सुधारका कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषकहरूले भोग्नु परेको मलको समस्या न्यूनीकरण गर्न तथा जैविक उत्पादनमा जोड दिन प्राङ्गिक मल उद्योग स्थापना गरिनेछ। साबिक वडा नम्बर 9 वडा कार्यालय, साबिकको वडा नम्बर 9 को कार्यालय रहेको भवनमा एकीकृत कृषि तथा पशुजन्य उत्पादनको सङ्कलन, भण्डारण, प्रशोधन, प्याकेजिङ तथा बजारीकरणका लागि सूचना तथा शिक्षण केन्द्र स्थापना गरिनेछ। पशुजन्य उत्पादन तथा तरकारीको बजारीकरणका लागि बङ्गुरको मासु प्रशोधन, दुग्धजन्य पदार्थको विविधीकरण, प्याकेजिङ गर्नुका साथै कृषकको घर घरबाट उत्पादित वस्तुहरू सङ्कलन गर्ने ई रिक्सा, सङ्कलित तथा प्रशोधित वस्तुहरूलाई बजारसम्म पुर्याउने कृषि एम्बुलेन्सको व्यवस्था गरिनेछ। हाम्रो सहभागिता हाम्रो समुन्नति भन्ने नाराका साथ उद्योग वाणिज्य सङ्घको सहकार्यमा व्यवसाय दर्ता तथा नवीकरण कार्य सञ्चालन गरिनेछ। महिला कृषि उद्यमी र साना कुटीर उद्यमीहरूलाई 50% लागत सहभागिता हुने गरी साना यन्त्र उपकरण खरिदमा अनुदान प्रदान गरिनेछ। मिसन रोजगारी कार्यक्रम मार्फत रोजगारी र उद्यमशीलता प्रवर्धनलाई उच्च प्राथमिकतामा राखेर दिगो रोजगारी उद्यमशीलता प्रवर्धन अभियान सञ्चालन गरिनेछ। उक्त अभियान मार्फत श्रम बजार व्यवस्थापन, श्रमको उत्पादकत्व वृद्धि, सिप अभिवृद्धि, जनशक्तिको व्यवस्थापन, व्यावसायिक लगानीको प्रवर्धन, साना तथा मझौला व्यवसायको सबलीकरण, उद्यमशीलताको विस्तार, श्रम र रोजगारीको भविष्य, सामाजिक सुरक्षाको विस्तार, रोजगारीसँग सम्बन्धित विभिन्न आयामहरूमा केन्द्रित भएर कार्यहरू गरिनेछ। श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रम तथा रोजगार संवाद मञ्च मार्फत सरकारवालासँग निरन्तर संवाद गरिनेछ। श्रम सञ्चार पोर्टल मार्फत रोजगारी र विनिमय रोजगारीका अवसरहरूलाई एकीकृत गरिनेछ। मेरो क्षमता मेरो योगदान भन्ने नाराका साथ स्वयंसेवी व्यक्तिगत अभ्यास कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिका बासिन्दाहरूका लागि काठमाडौँ धाइरहनु पर्ने झन्झटबाट मुक्तिका लागि कन्सुलर र वैदेशिक रोजगार बोर्डका उद्धार, राहत र क्षतिपूर्ति जस्ता सेवाहरू रोजगार सेवा केन्द्रबाट सहज रूपमा उपलब्ध गराइनेछ। पुनः श्रम स्वीकृति, सहजीकरण र वैदेशिक रोजगारी सम्बन्धी अभिमुखीकरणलाई रोजगार सेवा केन्द्रबाट नियमित रूपमा सञ्चालन गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूलाई सानी कार्यक्रम अन्तर्गत पुनः एकीकरणका क्रियाकलापहरू सञ्चालन गरिनेछ। परिवार विखण्डन न्यूनीकरण तथा विप्रेषण रकम सदुपयोग गर्न मनोसामाजिक परामर्श तथा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय रोजगार कार्यक्रममा संलग्न श्रमिकलाई उत्पादनमूलक कार्यसँग जोडी जीविकोपार्जनमा थप सहयोग पुर्याइनेछ। अनौपचारिक तथा निजी क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न उद्योग वाणिज्य सङ्घ सम्बन्धित क्षेत्रसँग समन्वय र अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरिनेछ। कामदारहरूको उचित सुरक्षाको प्रत्याभूति हुने गरी श्रमिक परिचयपत्र अनिवार्य गरिनेछ। आप्रवासी र स्थानीय कामदारहरूको ज्ञान, सिप र क्षमताको अधिकतम उपयोग सुनिश्चित गर्न ज्यालामा विभेद गरिने छैन। सरकारी क्षेत्रको क्षमता विकास तथा नियमन गरी सुशासन कायम गरिनेछ। सहकारी संस्थाहरूमा सूचना प्रविधि तथा पुनर्विकास र सहकारी शिक्षा तालिम सञ्चालन गरिनेछ। विषयगत सहकारीहरूको एकीकरण गर्न प्रोत्साहन गर्ने नीति लिइनेछ। साथै उद्देश्य अनुरूप सहकारी संस्था सञ्चालन गर्न अनिवार्य गरिनेछ। सहकारी सञ्जाल तथा सहकारीहरूको सहकार्यमा सहकारी संस्थाको क्षमता विकास कार्यक्रम, पूर्व आदान प्रदान समानका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। नगरसभा सदस्यहरू पर्यटकीय नगरी ठाकुरबाबा भन्ने नारासहित पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार तथा प्रवर्धनका लागि सीमावर्ती सहरहरूमा अन्तर्क्रिया, अन्तर्राष्ट्रिय हाटहरूमा सहभागिता, विभिन्न क्षेत्रहरूमा ख्याति प्राप्त प्रचारमूलक सामग्रीहरू तयार गरी प्रचार प्रसार गरिनेछ। नगरपालिकाका विभिन्न प्रमुख पर्यटकीय गन्तव्यहरूमा संरचना निर्माण, सडक किनार हरियाली तथा पार्क निर्माण, पर्यटकहरूलाई आकर्षित गर्ने, बर्दियाको पहिचान झल्काउने खालका विभिन्न चोकहरू निर्माण र सौन्दर्यीकरणका क्रियाकलापहरू गरी पर्यटकहरूको आकर्षण वृद्धि गरिनेछ। नगरपालिकाका प्रमुख सडकहरूमा पुग्नुपर्ने गन्तव्य बोध सहजताका लागि कलात्मक मार्गसूचक बोर्ड राखिनेछ। आन्तरिक पर्यटन प्रवर्धनका लागि वडा नम्बर 2 र 8 मा सुरु गरिएको वनभोज स्थललाई थप व्यवस्थित गरिनेछ। विभिन्न वडाहरूका सामुदायिक वनमा रहेका पोखरीहरूलाई स्तर उन्नति गरी आम्दानी तथा सिँचाइसँग जोडिनेछ। वडा नम्बर 9 को हात्तीसारमा जलाशय निर्माणको काम अगाडि बढाइनेछ। बर्दिया राष्ट्रिय निकुञ्ज तथा अन्य साझेदार संस्थाहरूसँगको सहकार्यमा पर्यटकीय पूर्वाधार विकास, दक्ष जनशक्ति तालिम र रैथाने खानाको संरक्षण प्रवर्धनका लागि रैथाने खाना तथा सांस्कृतिक महोत्सव आयोजना गरिनेछ। पुरातात्विक महत्त्वका हिसाबले ठाकुरद्वारा मन्दिरको समुचित संरक्षण गर्न आवश्यक देखिएकाले मन्दिर क्षेत्रमा कुनै पनि नयाँ संरचना निर्माण नगर्न, मेला कार्यक्रम, वनभोज जस्ता कार्यक्रमहरू नगर्न विभागबाट निर्णय समेत भएको हुँदा, पुरातात्विक विभागबाट निर्णय समेत भएको हुँदा सो कार्यलाई कडाइका साथ लागू गरिनेछ।
धार्मिक तथा पुरातात्विक पर्यटन क्षेत्रको रूपमा प्रचार प्रसार गरी पर्यटनको माध्यमबाट लाभ लिन सक्ने गरी सो क्षेत्रको विकास गर्दै लगिनेछ। पर्यटकीय गतिविधिहरू बढाउन सङ्घ तथा प्रदेश सरकारको समन्वयमा ठुला जलाशय निर्माण, ऐतिहासिक रेलवे लाइन संरक्षण, ठाकुरद्वारादेखि मधुबन जोड्ने गरी विभिन्न सामुदायिक वनहरूमा सफारी मार्ग, ऐतिहासिक पुरातात्विक महत्त्वका स्थानहरूको नियमित खोज अनुसन्धान तथा पर्यटकीय नगरपालिका घोषणाका लागि आवश्यक कार्य गरिनेछ। होमस्टेहरूको गुणस्तर विकासका लागि होमस्टे व्यवस्थापन तालिम सञ्चालन गरिनेछ। ठाकुरद्वारा मन्दिर लगायत स्थानीय मठ मन्दिर, चर्च गुम्बाहरूको संरक्षण सम्वर्धन कार्यहरू गरिनेछ। नगरपालिकाका विभिन्न स्थानमा रहेका बरपिपल रुखहरूको स्थानीयहरूको साझेदारीमा चौतारीहरू निर्माण कार्य गरिनेछ। बर्दियाको कोसेलीका रूपमा थप उत्पादन तयार गर्न ढुङ्गा तथा काठका कलात्मक आकृति निर्माण गर्ने तालिमहरू प्रदान गरिनेछ। भूमि समस्या समाधानका लागि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासको जग्गा नापजापका कार्यहरूलाई तीव्र बनाइनेछ। कानुन बमोजिम जग्गा वितरणका लागि आवश्यक पर्ने कार्यहरूका लागि स्रोत तथा जनशक्तिको व्यवस्थापन गरिनेछ। सार्वजनिक ऐलानीप्रति नदी उकास, नदी किनार तथा सरकारी जग्गाहरूको अभिलेख अद्यावधिक गरी सोको संरक्षण, सम्वर्धन तथा उपयोग गरिनेछ। नगरपालिकाको पहलमा लामो समयदेखि कार्यान्वयन नभएको साबिक ठाकुरद्वारा गाविसको सर्वेनामी कार्यान्वयन भइसकेको छ भने साबिक नेउलापुर गाविसको पुनः दर्ता र पटना गाविसको पुनः सर्वेनामी कार्य अगाडि बढाइने कार्यलाई आवश्यक समन्वय गरिनेछ। सार्वजनिक निजी साझेदारीमा सञ्चालित परियोजनाहरूको अनुगमन, नियमन र मूल्याङ्कनको संस्थागत प्रबन्ध गरी परियोजनाको प्रभावकारितामा वृद्धि गरिनेछ। नगरसभा सदस्यज्यूहरू, उज्यालो सहर मेरो गाउँघर कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक निजी साझेदारीमा 1 मेगावाट सौर्य ऊर्जा निर्माणका लागि आवश्यक कार्य अगाडि बढाइनेछ। संस्थागत सामाजिक उत्तरदायित्व CSR अन्तर्गत बैंक तथा वित्तीय संस्थाहरू, गैर सरकारी संस्थाहरू, समिति तथा सामुदायिक वन समूहहरूसँग सहकार्यमा कार्यक्रमहरू सञ्चालन गरिनेछ। सडक दुर्घटना न्यूनीकरण, सडक सौन्दर्यीकरण र सडक सुरक्षाका लागि मुख्य सडकहरू चौडीकरण, वृक्षारोपण, सडक बत्ती तथा सीसी क्यामेरा जडानका कार्यहरू गरिनेछ। सङ्घीय सरकारको समन्वयमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत शनिवार रानीखोर खण्ड 4 लेन बनाउने र पूर्व पश्चिम राजमार्ग र हुटाकी राजमार्ग जोड्ने शनिवारदेखि बाहुनपुर सडक निर्माण गरिनेछ। सडक परियोजना नबनेका कारण कतिपय बाटाहरूको स्पष्ट मापदण्ड नहुँदा नक्सा प्रक्रियामा केही समस्या परेकाले यस आर्थिक वर्षमा सडक यातायात परियोजना निर्माण भएको हुँदा आगामी आर्थिक वर्षको पहिलो 6 महिनाभित्र नक्सा पास गर्नेहरूका लागि जरिमाना छुटको व्यवस्था गरी नक्सा पास कार्यलाई अनिवार्य गरिनेछ। ऊर्जा प्रभावकारी भवन निर्माण गर्न प्रोत्साहन गरिनेछ। त्यस्ता भवन निर्माण गर्न सक्ने गरी स्थानीय जनशक्तिहरूलाई तालिम प्रदान गरिनेछ। यातायात व्यवस्था कार्यालयसँग समन्वय गरी अटो तथा ई रिक्साको व्यवस्थापन गरिनेछ। नगर क्षेत्रभित्र निर्माण भएका बाटोको थप क्षति हुन नदिन पुराना बाटाहरूको मर्मत गर्न मर्मत सम्भार कोषको व्यवस्था र आवश्यक उपकरण खरिद गरी मर्मत कार्य सुरुवात गरिनेछ। घाटेपुल व्यवस्थापन कार्यलाई निरन्तरता दिनेछ। नदी कटान समस्या रोक्न, क्षति नहुन दिन तटबन्धन, जैविक बार तथा वन्यजन्तुबाट हुने बालीनानी तथा धनजनको क्षति रोक्न पक्की पर्खाल निर्माण कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाको मुख्य बजार क्षेत्रहरूमा सञ्चालित सघन सहरी विकास कार्यक्रम अन्तर्गत एकीकृत पूर्वाधार विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। ठाकुरबाबा नगरपालिकाका विभिन्न वडाहरूमा एकीकृत बस्ती विकास सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। अम्बासा, खै खोला, जरै खोला, निकुञ्ज क्षेत्र भएर बस्तीमा आउने खोलाहरूबाट हुने क्षति न्यूनीकरण गर्न नदी नियन्त्रण कार्यहरू गरिनेछ। ढकमक्क बाटो हराभरा ठाकुरबाबा हरियाली प्रवर्धन कार्यक्रम वातावरण संरक्षणको कार्य समयात्मक ढङ्गले अगाडि बढाइनेछ। वन स्रोतको दिगो उपयोग गर्न सरकारवालाहरूसँग समन्वय तथा ठाकुरबाबा नगरपालिकाको वन ऐन 2081 को कार्यान्वयन, सामुदायिक वन उपभोक्ता समितिको सूचीकरण तथा व्यवस्थापन गरिनेछ। पारिस्थितिक प्रणालीको सन्तुलनका लागि नगरपालिकामा रहेका चारवटा क्षेत्रको संरक्षण र विस्तार गरिनेछ। तथ्याङ्क सङ्कलन तथा अत्याधुनिक संरक्षण र विस्तार बहुउपयोगी बनाई कृषि तथा पर्यटनलाई प्रवर्धन गरिनेछ। सङ्घ सरकारसँगको समन्वयमा वडा नम्बर 2 बनाथीमा प्राणी उद्यान निर्माण कार्यका लागि आवश्यक पहल गरिनेछ। जलवायु जोखिमको न्यूनीकरण र समुदाय स्तरमा अनुकूलनका लागि सङ्घीय सरकार र प्रदेश सरकार तथा विकास साझेदारहरूको सँगको साझेदारीमा कार्यक्रम सञ्चालन गर्न पहल गरिनेछ। पहिलो उपहार स्थानीय सरकारको अभियान सञ्चालन गरिनेछ। विपदको पूर्वकार्य, प्रतिकार्य र पुनर्स्थापना सम्बन्धी कार्यलाई प्रभावकारी बनाउन सङ्घ, प्रदेश र अन्य सरकारहरू सहकार्य गरी पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाइनेछ। प्लास्टिकका प्लेट, थाल तथा झोलाहरूको प्रयोगलाई निरुत्साहित तथा जैविक सामग्रीहरू उत्पादन प्रयोगलाई बढाइनेछ र हाट वितरण कार्यालय एकद्वार प्रणालीबाट कार्यान्वयन गरिनेछ। आपतकालीन कार्य सञ्चालन केन्द्रको संस्थागत क्षमता विकास र परिचालनलाई व्यवस्थित तथा प्रभावकारी बनाइनेछ। नवकरणीय ऊर्जाको प्रयोगलाई प्रवर्धन गर्नका लागि आवश्यक सहयोग तथा अनुदान प्रदान गरिनेछ। नवकरणीय ऊर्जा प्रवर्धन केन्द्रसँगको सहकार्यमा विद्युतीय चुलो, सुधारिएको चुलो र गोबर ग्यास निर्माणमा अनुदान प्रदान गरिनेछ। एक घर एक विद्युतीय चुलो कार्यक्रम कार्यान्वयन गरिनेछ। विपद प्रतिकार्य तथा जलवायु उत्थानशीलता तथा विपद मैत्री पूर्वाधार निर्माण गरिनेछ। विपद प्रतिकार्य योजनालाई अत्याधुनिक गरी प्रभावकारी कार्यान्वयन गरिनेछ। सुरक्षित पानी सबैको सरोकार, सबैको जिम्मेवारी भन्ने मूल मर्म सहित सुरक्षित खानेपानीका लागि सार्वजनिक संस्थाहरूमा खानेपानी प्रणाली जडान, नियमित परीक्षण, विद्यालयमा शुद्ध खानेपानीको व्यवस्थापन, खानेपानी प्रणाली मर्मत गरिनेछ। स्वच्छ खानेपानी तथा शौचालयमा नागरिकको पहुँच वृद्धि गर्नका लागि निर्माणाधीन खानेपानी आयोजनाहरू सम्पन्न गर्न पहल गरिनेछ। हात धुने कार्यक्रमको निरन्तरताका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। खानेपानी संस्थाहरूमा देखिएको व्यतिथि अन्त्य गर्न खानेपानी संस्थाहरू अनिवार्य रूपमा नगरपालिकामा दर्ता गर्नुपर्ने, नियमित रूपमा लेखा परीक्षण गरी नगरपालिकामा पेश गर्नुपर्ने, खानेपानी शुल्क बापत उठाइएको रकम नियमित रूपमा नगरपालिकालाई जम्मा गर्नुपर्ने कार्यहरूलाई अनिवार्य रूपमा लागू गरिनेछ। स्वास्थ्य संस्था जन्य तथा ठोस फोहोर मैलाको वर्गीकरण, सङ्कलन तथा व्यवस्थापनलाई प्रविधि मैत्री तथा प्रभावकारी बनाइनेछ। फोहोरबाट मोहर कार्यक्रम सञ्चालन गर्नका लागि फोहोर मैला व्यवस्थापन तथा प्रशोधन केन्द्र निर्माण गरी सञ्चालन गरिनेछ। पूर्वाधार निर्माण तथा नक्सा पास गर्दा समेत विपद उत्थानशीलता, वातावरण मैत्री तथा जलवायु अनुकूलका पक्षहरूलाई कार्यान्वयन गर्न मापदण्ड संशोधन गरी कार्यान्वयन गरिनेछ। जलवायु परिवर्तन अनुकूलन मैत्री जीवनशैली तथा प्रणालीको विकास तथा विस्तार गरिनेछ। सेवा प्रवाहलाई निष्पक्ष, पारदर्शी, पहुँचयोग्य, सहज र छिटो छरितो बनाउन विद्युतीय शासन, ई-गभर्नेन्स अवलम्बन तथा विस्तार गरिनेछ। नगरपालिकामा एकल सेवा बिन्दु निर्माण गरी सञ्चालन गरिनेछ। सेवा सञ्चालन गरिनेछ। नागरिक सहभागितामा नगरपालिकाका सेवाहरूलाई डिजिटल माध्यमद्वारा सहज तथा सरल बनाइनेछ। Mobile app, toll free number, निशुल्क अटो सेवा, सामाजिक सञ्जाल गरी थप प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। डिजिटल शिक्षा, सिप र पहुँचमा वृद्धि गर्न डिजिटल साक्षरता एवं साइबर सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। नगरसभा सदस्यज्यूहरू, नगरपालिका अन्तर्गत वडा कार्यालयहरू, विद्यालय र स्वास्थ्य संस्थामा रहेका विद्युतीय ई हाजिरी प्रणाली एवं सीसीटीभी प्रणालीलाई एकीकृत गरी थप सुदृढ गरिनेछ। विद्युतीय माध्यमको प्रयोग मार्फत गुनासो व्यवस्थापन प्रणालीलाई व्यवस्थित एवं प्रभावकारी बनाइनेछ। राजस्व सङ्कलन प्रणालीमा अनलाइन मार्फत राजस्व भुक्तानीका लागि आवश्यक व्यवस्था मिलाइनेछ। एकीकृत तथ्याङ्क व्यवस्थापन प्रणाली मार्फत नगरपालिकाको डाटा प्रणालीलाई सुरक्षित र व्यवस्थित गरी बनाइनेछ। सार्वजनिक खर्चलाई मितव्ययी, पारदर्शी, प्रभावकारी र नतिजामूलक बनाइनेछ। चालु खर्चलाई वाञ्छित सीमाभित्र राखिने, वार्षिक बजेटमा पुँजीगत खर्चको अनुपात वृद्धि गरिनेछ। बजेट विनियोजनमा कुशलता र खर्चमा दक्षता कायम गरिनेछ। मूल्यको सार्थकता र लागत भाव लागत विश्लेषण गरी सार्वजनिक स्रोतको परिचालन गरिनेछ। वार्षिक खरिद परियोजना, वार्षिक खरिद योजना र कार्यक्रम कार्यान्वयन कार्ययोजनाको आधारमा स्रोत सुनिश्चित भएका योजनाहरू सार्वजनिक खरिद ऐन बमोजिम हुने गरी खरिद सम्बन्धी सम्पूर्ण कार्य पहिलो त्रैमासिक अवधिभित्र सम्पन्न गरिनेछ। सार्वजनिक निर्माण कार्यलाई थप व्यवस्थित, गुणस्तरीय, समयावधि नै सम्पन्न गर्न सम्बन्धित निर्माण व्यवसायहरूलाई प्रोत्साहन र दण्डको नीतिलाई थप प्रभावकारी बनाइनेछ। विविध कारणवश समयमा निर्माण कार्य सम्पन्न गर्न नसकेको अवस्थामा मुनासिब कारण नदेखिएमा जरिमाना सहित प्रचलित कानुन अनुसार म्याद थप गर्न सकिने, अन्यथा ठेक्का बन्दोबस्त गरी प्रचलित कानुन अनुसारको कारवाही प्रक्रियालाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। यस नगरपालिकामा दर्ता भएका ख वर्गका निर्माण व्यवसायीले नगरपालिका योजनाहरू अलपत्र पारेको भए त्यसको इजाजत पत्र नवीकरण नगर्ने र त्यस्ता निर्माण व्यवसायलाई मूल्याङ्कन प्रक्रियामा सहभागी नगराउने नीति लिइएको छ। नगरसभा सदस्यज्यूहरू, हाम्रो अनुशासन नगरपालिकाको सुशासन अभियानलाई निरन्तरता दिँदै प्रभावकारी बनाइने, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाइने, आवधिक रूपमा कार्यालयबाट प्रदान गरिएको सेवा तथा सार्वजनिक सरोकारको सूचना तथा विषयहरूको बारेमा स्वतः प्रकाशन तथा नगर प्रवक्ताबाट जानकारी गराइनेछ। अनुगमन तथा मूल्याङ्कनलाई सूचकमा आधारित तथा वस्तुनिष्ठ बनाउन आवश्यक मापदण्ड तथा ढाँचा निर्माण गरी नतिजामा आधारित बनाइनेछ। सेवाको गुणस्तर सुनिश्चितताका लागि सेवा प्रवाह सूचकसहितको सेवाग्राही सन्तुष्टि मापन गरी नियमित रूपमा सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण, कार्यालयको व्यवस्थापन परीक्षण लगायतका कार्यहरू सञ्चालन गरिनेछ। नगरपालिकाको सेवा प्रवाहलाई सरल र सहज बनाउन आन्तरिक सञ्चार प्रणालीलाई मजबुत बनाई शाखागत सहयोग र समन्वयलाई प्रभावकारी बनाइनेछ। ज्येष्ठ नागरिकसँग जनप्रतिनिधि, घुम्ती स्थानीय सरकार, जनतासँग जनप्रतिनिधि कार्यक्रमलाई निरन्तरता दिइनेछ। जनप्रतिनिधि र कर्मचारी बीच सहकार्य विकासका लागि दुवैको भूमिका अपरिहार्यलाई अभियानको रूपमा कार्यान्वयन गरिनेछ। जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता विकास गरी निजहरूको दक्षता तथा कार्यकुशलता अभिवृद्धि गरिनेछ। आन्तरिक नियन्त्रण प्रणालीलाई थप प्रभावकारी रूपमा कार्यान्वयन गरी आन्तरिक सुशासन कायम गरिने, हरेक क्षेत्रमा नगरपालिकाले हासिल गरेको सफलता तथा उपलब्धिलाई कायम राख्दै सोको दस्तावेज तयार गरी असल अभ्यासको रूपमा प्रचार प्रसार र प्रवर्धन गरिनेछ। सकारात्मक सोच, योग अभ्यास, ध्यान तथा जीवनशैली परिवर्तनका लागि विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। नीति निर्माण, सार्वजनिक खरिद, कार्यालय सञ्चालन, लेखा प्रणाली लगायतका विषयहरूमा जनप्रतिनिधि तथा कर्मचारीलाई विविध अनुशिक्षणात्मक कार्यक्रम सञ्चालन गरिनेछ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण र व्यवस्थापन परीक्षण गरी आवश्यक जनशक्ति व्यवस्थापनका लागि समन्वय गरिनेछ। बल सोपान तथा राइट म्यान राइट प्लेस जस्ता कर्मचारी तन्त्रका मूल्यहरूको आधारमा कर्मचारीको पदस्थापन एवं परिचालन गरिनेछ। नवनियुक्त कर्मचारीहरूका लागि सङ्गठनात्मक व्यवहार सम्बन्धी सेवा प्रवेश तथा कार्यरत कर्मचारीहरूको क्षमता विकासका लागि सेवाकालीन तालिमहरू सञ्चालन गरिनेछ। प्रविधि मैत्री जनशक्ति निर्माणका लागि सूचना तथा प्रविधि सम्बन्धी तालिम तथा कार्यक्रम सञ्चालन गरिने, कर्मचारीहरूको मनोबल बढाउनका लागि योगदानमा आधारित सामाजिक सुरक्षा तथा निवृत्ति भरण कोष र कार्य सम्पादनमा आधारित प्रोत्साहन कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। नगरपालिकाको आन्तरिक प्रयोजनका लागि शिक्षक लगायत अन्य सरकारहरूको आन्तरिक मर्यादाक्रम निर्धारण गरी कार्यान्वयन गरिनेछ। न्यायिक समितिले गर्ने न्याय सम्पादनको कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउन वडा स्तरमा रहेका मेलमिलाप केन्द्रहरूलाई थप सक्रिय बनाइनेछ। त्यसका लागि न्याय समितिका पदाधिकारी र मेलमिलापकर्ताहरूको क्षमता विकास तथा प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाभित्रका नागरिकहरूबाट प्राप्त भएको न्यायिक उजुरीलाई वडा मेलमिलाप केन्द्रबाट नै समाधान गर्ने नीति लिइनेछ। सूचीकृत मेलमिलापकर्ताहरूलाई वडा स्तरमा विवाद समाधानका लागि परिचालन गरिनेछ। नगरपालिकाभित्रका सामुदायिक विद्यालय र समुदाय स्तरमा न्यायिक पहुँच वृद्धिका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। हिंसा पीडित विपन्न महिलाहरूको न्याय पहुँचका लागि न्यायिक समितिको क्षेत्राधिकारभित्र पर्ने विवादहरूका लागि निःशुल्क कानुनी सेवा प्रदान गरिनेछ। न्यायिक समितिको कार्य सम्पादनमा विद्युतीय प्रणालीको विकास गरी शीघ्र न्याय सम्पादन प्रक्रियालाई अगाडि बढाइनेछ। अन्तर्पालिका तथा न्याय सम्पादनका सम्बन्ध निकायहरूसँग अन्तर्क्रिया तथा अनुभव आदान प्रदान गरी न्यायिक समितिको कार्य सम्पादनलाई क्रमशः परिष्कृत तथा पैरवी गर्न प्रदेश स्तरीय न्यायिक संवाद कार्यक्रम सञ्चालन गरिनेछ। घरेलु हिंसा, लैङ्गिक हिंसा तथा श्रमिकको ज्याला मजदुरी सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। नगरसभा सदस्यज्यूहरू, अन्तमा ठाकुरबाबा नगरपालिकालाई जनअपेक्षा अनुरूपको सशक्त र प्रभावकारी स्थानीय सरकारको रूपमा विकास गर्न आवश्यक सहयोग गर्ने नेपाल सरकार, प्रदेश सरकार, विकास साझेदारहरू, जनप्रतिनिधि, विज्ञ सल्लाहकार समूह, निजी क्षेत्र, नागरिक समाज, विभिन्न सङ्घ संस्था, सुरक्षाकर्मी, पत्रकार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदाय, नगरवासी, बुद्धिजीवी, कर्मचारी सबै वर्गमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। ठाकुरबाबा नगरपालिकालाई जन अपेक्षा अनुरूप विकासका चाहना पुरा गर्ने, स्थानीय सरकार र स्थानीयवासीको बीचको समधुर सम्बन्ध कायम गर्ने, आधुनिक प्रविधि र मौलिक पहिचानको सम्मिश्रणबाट नगरलाई समुन्नत र सबल पालिका बनाउने हाम्रो दृढ सङ्कल्प अविचलित छ। यस अवसरलाई सदुपयोग गर्दै सम्पूर्ण नगरवासीहरूलाई स्वच्छ, निष्पक्ष, न्यायपूर्ण र प्रतिबद्धता नेतृत्व प्रदान गरिनेछ। नगरपालिकाले अघि सारेको प्रस्तुत नीति तथा कार्यक्रम कार्यान्वयनमा सहयोग पुर्याउन नेपाल सरकार, प्रदेश सरकार, विकास साझेदार, निजी क्षेत्र, अन्तर्राष्ट्रिय दातृ निकाय, समुदाय, नगरपालिकाका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कर्मचारी, आम नगरवासी सबैलाई हार्दिक अपिल गर्दछु। सभाका सदस्यज्यूहरू, सभामा प्रस्तुत आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम माथि छलफल गर्ने गरी मिति 2082 असार 9 गते दिनको 1 बजे बस्ने गरी सभा स्थगित भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार। जय।